एपी वान टेलिभिजनबाट प्रसारण भइरहेको अहिलेको चर्चित र विवादित रियालिटी शो नेपाल आइडल विरुद्ध मुद्दा दर्ता भएको छ। आइडल विरुद्ध सोमबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको हो। अधिवक्ता यज्ञमणि न्यौपानेले करार ऐन 2056 को दफला 87 को ध्याय 1 र 2 बमोजिम नेपाल आइडल विरुद्ध मुद्दा दर्ता गरेका हुन्। गत शुक्रबार आइडलका निर्णायकहरूले विशेष अधिकार प्रयोग गरेको भन्दै आम जनताबाट प्राप्त गरेको भोटको परिणाम सार्वजनिक नगरेकाले कार्यक्रममा निर्णायकहरूले प्रयोग गरेको अधिकारका विरुद्ध मुद्दा दर्ता गरिएको न्यौपानेले बताएको छन्। नेपाल आइडलको गत शुक्रबार 4 जना प्रतियोगीहरूमध्ये कसैलाई पनि आउट नगरिएपछि निकै नै सामाजिक सञ्जालमा नेपाल आइडल विरुद्ध टीका टिप्पणीहरू सुरु भएको छन् र आज नेपाल आइडल विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा नै दर्ता गरिएको छ। यसैगरी सोमबार मात्र नेपाल आइडलले आफू विरुद्ध अनगलत प्रचारबाजी तथा गाली गलोच नगर्न आग्रह गर्दै आयोजक, निर्णायक र कर्मचारीलाई सामाजिक सञ्जालमा अपाच्य र तल्लो स्तरको भाषा प्रयोग गर्दै गाली गरेका व्यक्ति, समूह र अनलाइनको सूची प्रहरीलाई बुझाउने तयारी गरेको सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएको थियो। नेपाल आइडलले फेसबुकमा स्ट्याटस लेखेको भोलिपल्टै नेपाल आइडल विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको हो। तपाईलाई के लाग्छ, नेपाल आइडल विरुद्ध मुद्दा दर्ता गरिनु सही हो वा गलत हो? गत शुक्रबार नेपाल आइडलले कसैलाई पनि आउट नगर्नुको कारण के हुन सक्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको यस्तै रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। एपी वान टेलिभिजनबाट प्रसारण भइरहेको अहिलेको चर्चित र विवादित रियालिटी शो नेपाल आइडल विरुद्ध मुद्दा दर्ता भएको छ। आइडल विरुद्ध सोमबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको हो। अधिवक्ता यज्ञमणि न्यौपानेले करार ऐन 2056 को दफला 87 को ध्याय 1 र 2 बमोजिम नेपाल आइडल विरुद्ध मुद्दा दर्ता गरेका हुन्। गत शुक्रबार आइडलका निर्णायकहरूले विशेष अधिकार प्रयोग गरेको भन्दै आम जनताबाट प्राप्त गरेको भोटको परिणाम सार्वजनिक नगरेकाले कार्यक्रममा निर्णायकहरूले प्रयोग गरेको अधिकारका विरुद्ध मुद्दा दर्ता गरिएको न्यौपानेले बताएको छन्। नेपाल आइडलको गत शुक्रबार 4 जना प्रतियोगीहरूमध्ये कसैलाई पनि आउट नगरिएपछि निकै नै सामाजिक सञ्जालमा नेपाल आइडल विरुद्ध टीका टिप्पणीहरू सुरु भएको छन् र आज नेपाल आइडल विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा नै दर्ता गरिएको छ। यसैगरी सोमबार मात्र नेपाल आइडलले आफू विरुद्ध अनगलत प्रचारबाजी तथा गाली गलोच नगर्न आग्रह गर्दै आयोजक, निर्णायक र कर्मचारीलाई सामाजिक सञ्जालमा अपाच्य र तल्लो स्तरको भाषा प्रयोग गर्दै गाली गरेका व्यक्ति, समूह र अनलाइनको सूची प्रहरीलाई बुझाउने तयारी गरेको सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएको थियो। नेपाल आइडलले फेसबुकमा स्ट्याटस लेखेको भोलिपल्टै नेपाल आइडल विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको हो। तपाईलाई के लाग्छ, नेपाल आइडल विरुद्ध मुद्दा दर्ता गरिनु सही हो वा गलत हो? गत शुक्रबार नेपाल आइडलले कसैलाई पनि आउट नगर्नुको कारण के हुन सक्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको यस्तै रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।